यो मुन्धुममा मुकुमलुङको कुरामा यो आज विशेष यसमा लाग्ने बुद्धिजीवीहरूको एउटा भेला भएको हुनाले यो एक हिसाबले हाम्रो एउटा आन्तरिक एउटा सरसल्लाह गर्ने थलो जस्तो पनि हो। त्यसैले त्यो लेभलको पनि केही कुराको रूपमा यो मुन्धुममा मुकुमलुङको वर्णन कसरी हुन्छ भन्ने कुरालाई हामीले लिनेछौँ। र मैले यहाँ वर्णन गरेको कुराहरूमा अपुग कुराहरू, थप्नुपर्ने कुराहरू, अझै म्याचर गर्नुपर्ने कुराहरू भरेको छलफलमा चाहिँ बहस हुनेछ भन्ने म अपेक्षा गर्दछु। हाम्रो एउटा मुकुमलुङ भनेर चिनिँदै आएको एउटा पहाड, एउटा पर्वत जो अहिले लिम्बुवानको ताप्लेजुङ जिल्लामा पर्दछ। यो विभिन्न गाउँपालिकाहरूको शिर अथवा मुटुको रूपमा रहेको छ। र यस्तो एउटा पहाड, एउटा पर्वत, डाँडाहरूलाई अथवा हिमालहरूलाई त्यहाँका आदिवासी याक्थुङ लिम्बूहरूले परापूर्वकालदेखि कसरी बुझ्दै आए, कसरी कन्सेप्चुअलाइज गर्दै आए र आफ्नो मौखिक इतिहास मुन्धुममा कसरी त्यसलाई वर्णन गर्दै आए, कसरी बुझ्दै आए र आफ्नो जीवनलाई, आफ्नो जीवनचर्या र जीवनशैलीलाई त्योसँग कसरी एउटा जोड्दै गाँच्दै आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ स्थापित गर्दै आए भन्ने बारेमा यहाँ कुराहरू म गर्नेछु। सबैभन्दा पहिला यो मुन्धुम के हो भन्ने कुरामा छोटकरीमा म कुरा गर्छु र यो मुन्धुम के हो भन्ने बारेमा आफ्नै बुझाइहरू छन् सबैको। यो एउटा एङ्गलमा मैले बुझेको मुन्धुममा अहिलेसम्म भनिने चाहिँ यो मुन र थुम, यो मुन हल्लिनु, थुम चाहिँ एकदमै डाइनामिक तरिकाले, अनि त्यसरी त्यो डाइनामिजम जुन छ, त्यो गतिशीलता, त्यो नै मुन्धुम हो भन्ने किसिमको कुरा पनि छ। विभिन्न विद्वत वर्गले भन्दै आउनुभएको छ त्यो कुरा, र त्यो कुरा पनि एउटा स्वीकार्य कुरा नै हो। त त्यसमा अलिकति मुन्धुमलाई विज्ञान सँगसँगै एउटा जीवन दर्शन अनि समाज संस्कृतिसँग पनि अलिकति जोडेर हेर्दाखेरि मुन्धुमको अलिकति अर्को अर्थ पनि लाग्छ होला, विशेष गरी भाषाशास्त्रीय हिसाबले भन्ने हिसाबले मैले कोट्याउन कोसिस गरेको छु। त्यसमा यो मुन र थुम भन्ने दुईटा शब्द छ, यसैको अर्थ हुने कुरा हो। यो मुनलाई अगाडि हल्लिनु एउटा डाइनामिजमको रूपमा प्रयोग गरियो, थुमलाई एउटा शक्तिको रूपमा। त्यसै गरी यहाँ चाहिँ त्यो मुनलाई चाहिँ त्यो निवा मुन अथवा सम्झना र बिर्सनेसँग, जस्तै बिर्से भन्दा निवा मुन छौँ, निवा मुन लो, निवा मुनमा मेनुने लो भन्छ, बिर्सिनु हुँदैन है। किन यो एउटा श्रुति परम्परासँग सम्बन्धित भएको हुनाले, यो सम्झना र बिर्सनासँग सम्बन्धित भएको हुनाले चाहिँ यो मुन्धुम भन्ने कुरा चाहिँ यो मुन र थुमको अर्थ चाहिँ मुनको निवा मुन भनेको एउटा बिर्सनु, एउटा सम्झनु जस्तो, अनि थुम भनेको चाहिँ एउटा कठिन। त्यसरी गर्दाखेरि चाहिँ यो बिर्सन कठिन, बिर्सन नसकिने र बिर्सन नहुने जति पनि हाम्रा स्मृतिहरू छन्, वास्तवमा तिनीहरूको सङ्गालो नै मुन्धुम भएर आयो। र तिनीहरू चाहिँ विशेष गरी जुनसुकै सङ्गालो भन्दाखेरि पनि अलिक अविस्मरणीय घटनाहरू, हाम्रा पुर्खाले आफ्नो जीवनयापनको रूपमा बेहोर्नुभएका अविस्मरणीय घटनाहरू, अविस्मरणीय ठाउँहरू र सन्दर्भहरूलाई जोडेर भन्दै अर्को दर पुस्ता दरलाई सुनाउँदै आए, त्यही कुराहरूको सङ्ग्रह र सङ्गालो नै अन्तिममा मुन्धुम भयो। र यसरी त्यो मुन्धुम बन्यो हजारौँ वर्ष अगाडिदेखि र अहिले हेर्दाखेरि 200-300 वर्ष अगाडिसम्म बनेका मुन्धुम पनि छन्। र यो मुन्धुम एउटा गतिशील प्रक्रिया भएको हुनाले मुन्धुम चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि बन्यो, त्यहाँदेखि बन्न स्टप भयो, त्यही कुरा भन्दै त्यही कुरा मात्र मानिराख्ने हो भन्ने कुरा चाहिँ मुन्धुमले सकार्दैन। मुन्धुम भनेको चाहिँ जसरी जीवन चलिरहन्छ, जीवनमा परिवर्तन आइरहन्छ, समाजमा परिवर्तन आइरहन्छ, त्यसरी मुन्धुममा पनि केही कुराहरू समय सापेक्ष थप मुन्धुम, थप इतिहासहरू, थप स्मृतिहरू थपिँदै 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 जान्छन्। तर त्यो कसरी थप्ने, कसरी थप्ने भन्ने कुराको चाहिँ एउटा इन्स्टिट्युसन हुन्छ। त्यसलाई किराँताथाङ चुम्लुङ भनौँ, सावाथाङ चुम्लुङ भनौँ, तुम्याङ चोलुङ भनौँ, अथवा पेगी फाङाङहरूको चुम्लुङ जो छ समूहले त्यसलाई त्यसरी चाहिँ संस्थागत गर्दै गर्दै अझै थप्दै थप्दै लाने हुन्छ। उदाहरणको रूपमा लिउँ, यो सेमुक्तो मुक्तो फोमाङ अथवा सेमुक्तो मुकुमलुङ माङको मुन्धुममा अहिलेसम्म जे भनियो अब साँच्चै हामी मुन्धुम बनाएर जाने, त्यस्तो ऐतिहासिक काम गर्ने हो भने अब यो मुन्धुममा त्यो मुन्धुम पनि जोडेर जानेछ। के भन्न सकिनु हुँदैछ भन्दाखेरि यसरी हामीले परापूर्वकालदेखि तागेरा नेउमाङ युमामाङको एउटा वासस्थानको रूपमा याक्थुङ लिम्बूहरूको चोर्लुङको रूपमा मान्दै आएको मुक्से मुक्तो मुक्तोबो मुकुमलुङमाङ हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ यो विकासवादीहरूले विकासको नाममा चाहिँ तपाईँको शिर छेदन गरेर, तपाईँको होइन मुटु छेदन गरेर, रुखपात सबै काटेर तपाईँ बिच्किनु भयो होला, रिसाउनु भयो होला। त्यसो भए पनि तपाईँ चाहिँ नरिसाउनुहोस् है भनेर अब हामीले माफ माग्दै त्यो मुन्धुम जोड्दै पछि पनि यो समयमा एक समयमा यसो गरेर पनि नरिसाइकन बसिदिनुहोस्, हामीले माग दिनुहोस् भनेर त्यो खालको मुन्धुम चाहिँ जोडिँदै जोड्दै जान्छ। यदि हामीले त्यहाँ पूजा गऱ्यौँ, पूजा गरेर हामीले त्यो कुरा चाहिँ त्यो मागसँग हामीले राखेनौँ, त्यो कुरा भनेनौँ भने वास्तवमा पूजा नै हुँदैन। र उहाँ खुसी भएपछि, उहाँलाई सत्कार सेवा पुगेपछि हामीलाई माङवा आङवा सुख समृद्धि हामीले चाहेको कुराहरू दिने हो नि त। त्यस हिसाबले मुन्धुम एउटा बनिरहने कुरा, जोडिरहने कुरा हो, यो इतिहास बनिरहने कुरा हो भन्ने लाग्छ। त्यसैले अब मुन्धुमहरू विशेष गरी तीन चार किसिमको हुन्छन्। यो तीन चार किसिमको मुन्धुमहरू छुट्याउन नसक्दा कहिलेकाहीँ अलिकति विवादहरू भइरहेको जस्तो हुन्छ। एउटा परिकल्पित मुन्धुम हुन्छ, जस्तै मिथक। यसमा मैले भनेको चाहिँ मुजिङना खेउङना भन्ने हाम्रो एउटा महिला पुर्खा हुनुहुन्छ। उहाँको समयकालभन्दा अगाडिका पोरोकमी यम्भामीमाङ, तागेरानी उबुमाङ र सामा कुमाङसम्मका सम्पूर्ण मुन्धुमहरू परिकल्पित मुन्धुमहरू हुन्। तिनीहरू मिथकहरू हुन्। तर त्यो मिथक पनि के को आधारमा बनाए त भन्दाखेरि मुजिङना खेउङनादेखि यता उहाँका छोरा सुसुवेङ लालावेङ अथवा साइपुङ गेम्बा, उहाँका श्रीमतीहरू, उहाँका छोरा नाति सुवाम्फेबा लाहादोङनाका सम्पूर्ण हामी साहेताङको सन्तानहरूले त्यो एउटा पोइन्टबाट त्यो परिकल्पना भन्दा पनि हामीले प्रोजेक्सन गरी पठायौँ। योभन्दा अगाडि कस्तो थियो होला पृथ्वी, मान्छे कसरी बन्यो होला, सारा कुराहरू कसरी गर्यो भन्नाले त्यो सभ्यताको धरातलबाट जुन सभ्यतामा के अरे मुजिङना खेउङनादेखि यताको एउटा सभ्यता विकास भयो, त्यो सभ्यताको एउटा अलिकति समृद्ध सभ्यताले, एउटा सुसंस्कृत सभ्यताले प्रोजेक्सन गरी पठाउँदाखेरि पनि के भन्यो भने एउटा विष्णु ब्रह्माको मुखदेखि मान्छे एउटा ब्राह्मण जन्म्यो, कोही पेटदेखि के जन्म्यो, खुट्टादेखि के जन्म्यो भन्ने किसिमको हामीले प्रोजेक्सन त्यो भएन। हाम्रो प्रोजेक्सन चाहिँ एकदमै एउटा प्रकृतिसँग सम्बन्धित, एउटा मानवीय किसिमको कुराहरू, स्वाभाविक किसिमको कुराहरू, नेचुरल किसिमको कुराहरूमा प्रोजेक्सन भएर यसरी धरती भयो, आकाश भयो भन्ने किसिमको कुराहरू आयो। त्यसैले त्यो कुराहरू त्यहाँदेखि माथि परिकल्पित, त्यहाँदेखि तल चाहिँ वास्तविक एउटा मौखिक इतिहास हो। अनुभवसिद्ध मुन्धुम मौखिक इतिहास जुन मुजिङना खेउङनादेखि यता आए। अब विधिशास्त्रीय कुराहरू पनि त्यो भित्र हुन्छन्, के कुरा गर्नुहुन्छ हुँदैन, जस्तै काइलुङदुङको कुराहरू, हाडनाताको कुरा, तुम्याङ प्रणालीका कुराहरू आउँछन्। त्यस पछाडि एउटा नजिर बन्ने मुन्धुमहरू पनि हुन्छन्, के गर्नुहुन्छ के गर्नु हुँदैन। जस्तै हामीले मुकुमलुङ आन्दोलनलाई अब सफल पारिसकेपछि एउटा के नजिर बस्छ भने सारा आदिवासी र संसारका आदिवासीहरूको लागि यसरी आदिवासीहरूको सेक्रेड स्थानलाई एउटा विकासको नाममा हडप्नु, शोषण गर्नु हुँदैन भन्ने किसिमको एउटा हामी नजिर स्थापित गर्नेछौँ। र त्यो नजिर पनि एक किसिमको एउटा मुन्धुम बनेर सारा संसारका आदिवासीहरूको लागि, पहिचानवादीहरूको लागि र आफ्नो थाथलो संरक्षण गर्ने समुदायको लागि एउटा नजिरको रूपमा बनेर जानेछ। र अर्को चाहिँ एउटा शक्तिको स्रोत मुन्धुम, यो चाहिँ तन्त्र मन्त्रसँग सम्बन्धित छ। निको पार्ने, वज्र झार्ने, अनेक किसिमका शक्ति गर्ने किसिमको एक खालको मुन्धुम हुन्छ, त्यो पनि एउटा तन्त्र मन्त्रसँग सम्बन्धित। यति यो विशेष गरी चारवटा कुराहरूभित्र सम्पूर्ण मुन्धुम चाहिँ निहित भइरहेको हुन्छ। हामी यसमा चाहिँ विशेष गरी एउटा मौखिक मुन्धुम शास्त्रले भन्ने कुरा र यो मुन्धुम बनिरहने सम्पूर्ण कुराहरू चाहिँ यसमा केही मात्रामा आउनेछन्। अब यसमा यो सारा मुन्धुमभित्र मुकुमलुङको कुरा चाहिँ के छ त, मुकुमलुङको वर्णन कस्तो छ त? मुन्धुममा सबैभन्दा पहिला सामा कुमाङ भन्ने देउताहरूको वर्णन आउँछ। त्यो सामा कुमाङ भनेको देउताहरूको पनि समूह हो। हाम्रा देउता पनि एकजना हुँदैन, थुप्रै एउटा समूह हुन्छ। सुरुदेखि नै सामूहिकताको कुरा आएको हुन्छन्। त्यो सामा कुमाङको पालादेखि नै विश्व ब्रह्माण्डको सृष्टिको कुराहरू हुन्छ। त्यहाँ सहमति, असहमति, विमति हुन्छन्। सामा कुमाङको नै एउटा कान्छो भाइको, कान्छो चाहिँ एउटा सन्तानको चाहिँ अलिकति चित्त नबुझ्दाखेरि उसले एक खालको त्यहाँनिर चाहिँ बाढी पहिरो जाने किसिमको विध्वंस हुने खालको काम पनि गर्छ र त्यस्तै कुराबाट सृष्टिको सुरुवात हुन्छ भन्ने किसिमको कुरा पनि हुन्छ। त्यसैबाट पछि सामा कुमाङकै एक अङ्गको रूपमा तागेरा निहोबुमाङ, जसले हामी युमामाङ पनि भन्ने गर्दछौँ, उहाँ सृष्टि हुनुहुन्छ, उहाँ शक्तिको रूपमा। त्यसपछि पोरोकमी यम्भामीमाङ आउनुहुन्छ। सामा कुमाङहरूले गर्ने कामहरूको एउटा अपुरो कामहरू पुरा गर्न तागेरा निहोबुमाङ आउनुहुन्छ। तागेरा निहोबुमाङले गर्ने निश्चित कामहरू सकेपछि बाँकी काम गर्न पोरोमी यम्भामीमाङ आउनुहुन्छ र पोरोमी यम्भामीमाङले चाहिँ सम्पूर्ण एउटा मानव जगतको चाहिँ सृष्टि गरिसकेपछि जो सारा विश्व ब्रह्माण्डलाई बुझ्ने र सञ्चालन गर्ने जिम्मा चाहिँ हामी मानव समुदायलाई दिएर जानुहुन्छ। त्यसैले एक हिसाबले हाम्रो मुन्धुम अनुसार हामी मान्छेहरू नै एउटा सर्वश्रेष्ठ एउटा प्राणी हौँ। एक हिसाबले हामी नै देवता हौँ। भगवान्हरूले त बनाइदिनु भयो, तर त्यो सम्पूर्णलाई एउटा थाम्ने, सञ्चालन गर्ने र बचाउने र संरक्षण गर्ने जिम्मा मुन्धुमले हामी मान्छेले दिएको छ र त्यही कर्तव्य पुरा गर्न हामी मुकुमलुङ संरक्षण गर्न कोसिस गरिरहेका छौँ। र त्यसै गरी अब यो नाहो चैत मुन्धुममा विशेष गरी यो फक्ताङलुङ पेम्बेनलुङ भन्ने शब्द आउँछ। फक्ताङलुङसँगै त्यो सेन्सेलुङ कञ्चनजङ्घा चाहिँ सँगसँगै बसेको हुन्छ है। त्यो जोडी जोडी जस्तो बस्ने कुरा, एउटा जोडीमा अर्को जोडी चाहिँ एउटा नमासिने कुरा, त्यो सधैँ एउटा बचिरहने कुराको सिम्बलमा फक्ताङलुङ पेम्बेनलुङ भन्ने सिमको एउटा वर्णन आउँछ यो मुन्धुममा। त्यसपछि सेमुक्तो मुकुमलुङ, सेमुक्तो मुक्तोफो अथवा मुक्तो गोकको रूपमा आउँछ। मुक्तो गोक भन्ने शब्द चाहिँ कोकमा भन्ने शब्दबाट गोक हुन्छ। मुक्तोफो भनेको चाहिँ एक हिसाबले त्यो मुक्तो घुङ्ग्रिङ चाहिँ एकदमै फैलिने अथवा त्यो डाँडा चाहिँ एकदमै उचालिएको उच्च डाँडा भन्ने अर्थमा हुन्छ। त्यसै गरी सेसेलुङ, सेन्सेलुङ, वसानुङ, वदिनुङ, चमजमलुङ जस्ता अनेक लुङ जोडिएका कुराहरू मुन्धुममा वर्णन आउँछ। त्यो चाहिँ सृष्टि मुन्धुममा। सृष्टि मुन्धुममा कसरी विशेष गरी सानो एउटा बालुवाको कण जस्तो चिजहरू जोडिएर रोडा जस्तो, त्योभन्दा ठुलो ढुला, ठुलो ढुङ्गा, ठुलो ठुलो हुँदै हुँदै गएर चाहिँ एउटा सारा चट्टानहरू, पृथ्वीहरू चाहिँ बनेको कुराहरू आउँछ। त्यस पछाडि यो एउटा फिजिकल्ली एउटा भौतिक हिसाबले कसरी हिमाल पर्वत पहाडहरू बन्ने भयो भन्ने कुरामा चाहिँ मुकुमलुङ र यस्ता विस्तृत पहाड पर्वतहरूको एउटा कसरी निर्माण भयो, कसरी सृष्टि भयो भन्ने कुराहरू आउँछ। त्यो विस्तृतमा नावाचैत मुन्धुममा छ। त्यस पछाडि जब एउटा मानव समुदायको एउटा पुर्खाको कुरा आउँछ, त्यसपछि सबैभन्दा पहिला मुजिङना ख्योङना भन्ने हाम्रा पुर्खा महिला हुनुहुन्छ। सबैभन्दा आमा बाबा चाहिँ सरित केजङ बाई बतास हावा बतास भन्ने छ। त्यो भित्र एउटा मुन्धुममा पोलिटिक्स छ। धेरै मान्छेले हामी त्यो मुजिङना खेउनाको श्रीमान खोजिदिने कोसिस पनि गर्दैछौँ हामी, तर त्यो हतार नगरौँ भन्छु। त्यसमा हाम्रो पुर्खाहरूले त्यत्रो सभ्यता निर्माण गर्दा त्यो सुरित केजङ साहब भन्नुको सबैभन्दा ठुलो एउटा पोलिटिक्स छ त्यहाँभित्र, ठुलो एउटा कारण छ त्योभित्र, किन एउटा मातृसत्ताको कुरा पनि छँदैछ। अनि मुजिङना ख्याउनाको नाम सिङसारा थेङना पनि हुन्छ। हाम्रा हरेकहरूको पात्र डाँडाकुँडा पहाड पर्वतको नामहरू चाहिँ फरक फरक हुन्छन्, बहु नामहरू हुन्छन् त्यसको। अनि उनको छोरा सुसुवेङ लालावेङ सानोमा 12-15 वर्षको उमेरसम्म र ठुलो भएपछि उनी नै साउ पुङ्गेम्बा हुन्छन्। ठुलो भएपछि उनी सुसुवे लालावेङ हावा बतासको सन्तान भने जस्तो एउटा नामले उनले धान्दैन र शिकार खेल्न जानुपर्ने अवस्था भएपछि महाशिकारीको रूपमा साउ पुङ्गेम्बा नाम धारण गरेर धनुकाँड बनाएर लिएर उहाँ शिकारमा हिँड्नुहुन्छ, उहाँ साउ पुङ्गेम्बा। अनि साउ पुङ्गेम्बाको चाहिँ विशेष गरी मुख्य दुईजना श्रीमती भन्दा भन्दै पनि अब जीवन साथीहरू हुन्छन्। त्यतिखेर विवाहको प्रचलन भइसकेको हुँदैन। माथितिरको थोसुलुङ फियालुङमा र अलिक तलतिरको चाहिँ योसुलुङ मुकुमलुङमा भन्ने शब्द हुन्छ। यही योसुलुङ मुकुमलुङमा भन्ने शब्द पात्रहरू नै एउटा मान्छेको नाम र ठाउँको नाम, थर, मान्छेको थर र ठाउँ रिलेट र इन्टर रिलेटेड हुने कुराहरू मुन्धुममा र अहिले व्यवहारमा नि भइ नै आएका छन्। अनि त्यस पछाडि यो मुकुमलुङमालाई मुकुपलुङमा नि भनिन्छ। अनि त्यस पछाडि अब उनीहरूको अरू सहयोगी श्रीमती अथवा जीवनसाथी पनि हुन्छ भन्ने कुरा छ। अनि अर्को चाहिँ तेलारा लाहादङना, विशेष गरी यो तेलारा लाहादङना चाहिँ यो थोसुलुङ फियालुङमा र योसुङलुङ मुकुमलुङमा पट्टिका एउटा सन्तानहरू हुन्छन् है। थोसुलुङ फियालुङमाको चाहिँ सुहामफेबा भन्ने हुन्छ, सुछुरु सुहामफेबा छोरा। योसुलुङ मुकुमलुङमा पट्टिको चाहिँ तेर्लारा लाहादङना भन्ने किसिमको एउटा छोरी हुन्छन् र उनीहरू बिचमा चाहिँ एउटा बाध्यतावश विवाह नै पनि नभनौँ फेरि पनि जीवनसाथी भएर चाहिँ सन्तान जन्माउनु पर्ने सम्मको अवस्था आउँछ। त्यसरी भइसकेपछि उनीहरूसँगको चाहिँ जम्मा 18 जना सन्तान हुन्छन्। त्यसमध्येको अब जुन सुहामफेबा लाहादङना कुराहरू हुन्छन्, त्यसपछि 18 जनामा सन्तानहरू बाँडिएर 9 जना चाहिँ मासतिरै रहने, उनीहरू चाहिँ पेली फाङाङ हाम्रा फेदाङमा एवा साम्बाहरू हुने, तल आमापट्टि रहेका 8 जना चाहिँ हामी सावयताङहरू हुने।
अनि एकजना चेली चाहिँ उनी चाहिँ दुवैतर्फ नगएर बिचमा रहेर चाहिँ उनी चाहिँ सबैको एउटा गुरु आमा सेपमेधुङ येपमेधुङमा हामी येबा साम्बारले महिलाको पहिरन लाउनु कुरा, फेदाङमा पुरुष भए पनि नाम फेदाङमा जस्तो भएर महिला जस्तो हुनु कुरा चाहिँ सबै एउटा महिला निर्देशित कुराहरू हो। यो हाम्रा गुरुमा नै महिला हुनुहुन्छ सेपमेधुङ येपमेधुङमा। त्यसैले यो एउटा महिला अथवा यो युमाहरूको चाहिँ एउटा निरन्तरता त्यसरी माथिदेखि बगेर आउँछ। अनि त्यस पछाडि पछि सुवेन्डुङ सुनु युमा साम्बाङ हुन्छन्, ऊ एउटा साहसी एउटा महिला नेत्रीको रूपमा स्थापित हुन्छ। अनि युमा साम र एउटा औँसीहरू पछाडि आउँछन्। त्यस पछाडि उनै तागेरा निउमाङ चाहिँ एउटा युमा साम्बाङको चाहिँ एउटा पवित्र एउटा के अरे वासस्थानमा चाहिँ एउटा बस्ने, अनि त्यही मातृपुर्खा एउटा पुर्खा बोजूहरूको प्रतीक तागेरा निउमाङको प्रतिनिधि चाहिँ युमा साम्बाङको रूपमा आएर हाम्रो घरसम्म अहिले आइपुगेर हामीले पूजा गर्ने। अनि त्यही पेली फाङाङभित्रको सावेताङ तुतुतुम्याङ याग्ला सुवाङमाहरू अनि एउटा सिद्धि शक्ति एउटा प्राप्त गर्ने थलो एउटा जुन मुकुमलुङ जुन ठाउँ छ, एउटा हाम्रो देवस्थल छ, त्यो चाहिँ त्यो तागेरा निउमाङ बस्ने थलो चोलुङमा जाँदाखेरि। अनि युमा साम्बाङहरूको एउटा बस्ने थलो, हाम्रा पेली फाङसामका जुन एउटा गुरु आमा हुनुहुन्छ उहाँहरू बस्ने थलो, सिद्धि शक्ति प्राप्त गर्ने थलो। अनि युवा युवती बाल बच्चाहरूको लाई जीवन जगाउने, जीवन यसरी नै बसिराख्दाखेरि जीवन जाग्दैन, जगाइँदैन। जीवनलाई जगाउनको लागि हामीले बेला बेलामा त्यस्ता पहाडहरूको यात्रा गर्नुपर्छ। पहाडहरूलाई चोलुङ मानेर आरोहण गर्नुपर्दछ। आरोहण गर्ने पनि एउटा विधि र एउटा प्रक्रिया हुन्छ। घरदेखि नै तङसिङको चबेक लिएर प्रत्येक स्टेप स्टेपहरू पार गर्दै जानुपर्छ। त्यस्तो ठाउँ चाहिँ एउटा मुकुमलुङ हो। अब मुकुमलुङ चाहिँ त्यसो भइसकेपछि एउटा सम्पूर्ण याक्थुङ लिम्बूहरूको, अझै सम्पूर्ण त्यो क्षेत्रवासीहरूको, सम्पूर्ण आदिवासी अथवा सम्पूर्ण एउटा मानव जगतको नै एउटा मुकुमलुङ जस्तो पहाड पर्वतहरू चाहिँ चोलुङ अथवा शिर हुन्छन्। शिरको एउटा ढुङ्गा हुन्छ अथवा शिर हुन्छ। त्यो कसरी भन्दाखेरि त्यो ठाउँहरू चाहिँ लिम्बुवानमा भएका फक्ताङलुङ, मुकुमलुङ, मेन्छाम, सिलौटी, मिग्लाजुङ, यासक, माङसेबुङ र अहिले स्थापित हुँदै गरेको चोलुङ पार्क पनि त्यसैको मुख्य फक्ताङलुङ मुकुमलुङहरू भए र त्यो किसिमको मुकुमलुङहरू, त्यो खालको डाँडा शिरहरू चाहिँ हरेक एउटा याक्थुङ लाजेमा बस्ने आदिवासीहरूले आफ्नो शिरलाई चाहिँ त्यस्तो मानेर आरोहण गर्ने, संरक्षण गर्ने, त्यो शिर छ र मुनि हामी छौँ भनेर विश्वास गरेर बस्ने किसिमको छ। त्यसै प्रकृति र प्राकृतिक भूमिसँग साक्षात्कार गर्दै जीवन र शिर चोलुङलाई एउटा जगाउने पवित्र थलो हो यो। प्रकृति र पर्यावरणलाई आफूले पनि बुझ्ने यात्रा गरेर र अरूलाई पनि एउटा बुझाउने थलो हो। त्यसै गरी प्राकृतिक वातावरण संरक्षण र सम्वर्धन गर्ने थलो पनि हो। यहाँ बसेर कामना गरेर त्यसको संरक्षण हुँदैन। त्यो संरक्षण गर्न त्यहीँ नै पुग्नको लागि हामीले अनुष्ठान र रिचुअल जर्नीमा पनि त्यही ठाउँमा गएर चाहिँ एउटा संरक्षण गर्ने किसिमको हुन्छ। अब यो मुन्धुममा कसरी आउँछ त यसको कुराहरू, कसरी त्यसलाई संरक्षण गर्ने भन्छ त भन्ने बारेमा विशेष गरी याक्थुङ मुन्धुममा, याक्थुङ सामाजिक मुन्धुममा जम्मा चारवटा मुन्धुमहरूले विशेष वर्णन गर्ने गर्दछ। चारवटा मुन्धुममा एउटा माङ्गेना मुन्धुम, जसले एउटा शिर उठाउने मुन्धुम, अर्को नाहाङमा मुन्धुम, अर्को तङसिङ मुन्धुम र अर्को सामसामा मुन्धुम। यसमा यो माङ्गेना मुन्धुम भन्ने कुरा चाहिँ हामी मानव समुदायहरू, हामी आदिवासी, हामी याक्थुङहरू कुन ठाउँमा कसरी उत्पत्ति भएर के कसरी अहिलेको यो थाथोलोमा आइपुग्यौँ भनेर एउटा सृष्टिदेखि यो अवस्थासम्मको एउटा हामीलाई ल्याइ पुर्याउने मुन्धुम चाहिँ माङ्गेना मुन्धुम हो। त्यसले शिर उठाउने कसरी जोडिन्छ भन्दाखेरि तिम्रा पिता पुर्खाले त्यो समयमा त्यति ठुलो दुःख कष्ट सहेर तिमीलाई बचाएर ल्याए, तिमीले जन्माएर हुर्काएर ल्याए, तिमीले भन्दा धेरै दुःख कष्ट पिता पुर्खाले भोगे। त्यस्तो पिता पुर्खाले दुःख कष्ट सहेर र भोगेर र बचाएर ल्याएको तिमी अहिलेको यो अवस्थामा शिर ढालेर बस्नु हुँदैन। तिम्रो शिर जाग्नुपर्छ र जुन उद्देश्यले मानव बन्यो, जुन उद्देश्यले पिता पुर्खाले बचाएर जगाएर ल्याए, त्यो उद्देश्य पुरा गर्न तिमी जीवित हुनुपर्छ, तिमी जागरुक हुनुपर्छ भनेर एउटा जगाउने किसिमको मुन्धुम चाहिँ यो माङ्गेना मुन्धुम हो। र त्यो जगाउने ठाउँहरू प्रत्येक याक्थुङ लिम्बूहरूको आफ्नै यकहरूमा हुन्छ, त्यो फरक फरक किसिमको हुन्छ। र नाहाङमा मुन्धुम चाहिँ त्यो जगाउने कसरी सिद्धि शक्ति प्राप्त गर्ने त भन्दाखेरि विशेष गरी विशेष कामहरू गर्नु पर्दाखेरि हामीले मुकुमलुङको संरक्षण गर्नुको लागि प्रत्येक घर घरमा हामीले नाहाङमा गरेर जानुपर्छ। जसरी काङसुरी नाहाङमाले थुकमा गर्दाखेरि उनले रघु राणाहरूले काटी पठाए नि, त्यो नाहाङमाले हामीले थुकमा गर्नुपर्छ। हामीसँग नाहाङमा छैन, हामीले हाम्रो नाहाङमाले थुकमा गरेन भने हामी मान्छे रहेनौँ भन्ने किसिमले त्यो चाहिँ एउटा शक्ति, एउटा सिद्धि शक्ति एउटा प्राप्त गर्ने गराउने अनुष्ठानको रूपमा चाहिँ नाहाङमा छ। त्यो नाहाङमाको मुन्धुममा पनि मुकुमलुङ एउटा पर्वत हुँदै हामीले चोलुङमा जानुपर्ने हुन्छ। अनि अर्को चाहिँ तङसिङ मुन्धुम। तङसिङ मुन्धुम चाहिँ सबै यसरी एकापसमा मिलेर सम्पूर्ण दाजुभाइहरू, सम्पूर्ण कुल वंशहरू एक ठाउँ भएर चाहिँ आफ्ना बिचमा भएका विमतिहरू, आफू बिचमा भएका असमञ्जस्यताहरूलाई चाहिँ एउटा मिलाएर त्यसपछि हामीमा भएका अनेक किसिमका श्रापहरू बगाएर ल है हामी मिल्यौँ है भनेर मिलेर सामूहिक रूपमा चाहिँ चोलुङसम्मको आरोहण गर्ने एउटा यात्रा गर्ने अनुष्ठान हो, जुन चाहिँ घरभित्रबाट सुरु भएर मुकुमलुङको शिरमा चोलुङमा पुगेर चाहिँ फेरि घरसम्म फर्केर आएर चाहिँ अन्त्य हुने गर्दछ। यसको बारेमा विस्तृत तल आउँछ। र सामसामा मुन्धुममा पनि मुकुमलुङ जस्तो चोलुङको यात्रामा गइन्छ। त्यसरी जाँदाखेरि एउटा मृतात्माहरू चाहिँ माथि नै डाँडामा नपुगी अलिकति तलतिरदेखि देब्रेतिर एउटा खेमा यङसङ पाङ्बे हुन्छ, उहाँले त्यहाँ छोडिराख्नु पर्ने हुन्छ, त्यहाँ एउटा व्यवस्थापन गरिराख्नु पर्ने हुन्छ र त्यो किसिमको कुरा चाहिँ सामसामा मुन्धुममा हुन्छ। त्यसरी मुकुमलुङले बुझ्ने र बुझाउने मुख्य मुन्धुमहरू यति चारवटा मुन्धुममा चाहिँ विशेष गरी आउने गर्दछन्। अब यस पछाडि म छिटै गरौँ, कोसिस गरौँ। अब यो विशेष गरी यो तङसिङ गर्दाखेरि हामी याक्थुङ लिम्बूहरूले, आदिवासी लिम्बूहरूले यो सारा सृष्टिलाई, जगतलाई, यो प्रकृतिलाई कसरी बुझ्दछन् र सारा एउटा मानव जातिकै कल्याणको लागि, त्यो जाति समुदायको कल्याणको लागि घरको आँगनदेखि सुरु गरेको यात्रा मुकुमलुङ पर्वतको शिखरमा पुगेर आफ्नो शिर जगाएर चोलुङ उठाएर हैन सम्पूर्ण एउटा संरक्षण र सम्वर्धनको काम गरेर कसरी फर्किन्छन् भन्ने किसिमको थोरै एउटा यात्रा वर्णन हामी यहाँदेखि हेर्छौँ। अहिले हामीले तङसिङ यो चुम्लुङको आँगनमा पनि पटक पटक हुन्छ, गाउँघरमा पनि हुन्छ, हामीले सुनेर आयौँ, तर राम्ररी नबुझ्दा र अरूलाई बुझाउन नसक्दाखेरि त्यो तङसिङ गरेर के गरेको भन्ने किसिमको कुराहरू निकै थाहा नपाइएको अवस्था छ। त्यसैले मलाई त कहिलेकाहीँ के लाग्छ भने तङसिङ पनि गर्ने सँगसँगै यो तङसिङमा के भनिरहेको छ भन्ने कुरा नयाँ सन्तानलाई व्याख्या विश्लेषण गरेर बुझाउने अवस्था पनि आएको छ। त्यो क्रम कतै कतै सुरु पनि भएको छ। त्यसैले यसरी जति पनि याबा साम्बाहरू, विशेष गरी साम्बाको नेतृत्वमा यो एउटा आँगनदेखि यो सम्पूर्ण चिजबिजहरू लिएर घरदेखि अब यात्रा गरेर मुकुमलुङको शिखरमा जाने हो हामी। र लिएर विशेष गरी त्यो मोहलामा बनेको चबेकहरू साथमा लिएर, हात हतियारहरू साथमा लिएर, फेटाहरू साथमा लिएर, सम्पूर्ण यात्रा गर्दा चाहिने चिजहरू लिएर एकसाथ परिवार भएर त्यो येवा साम्बाहरूको संरक्षणमा हामी चाहिँ घरदेखि निस्केर खोला नाला डाँडा काँडा भिर पहरा अनेक कुराहरूको चाहिँ काट्दै यात्रा गर्दै त्यो शिखरमा पुगेर त्यहाँ शिर जगाएर त्यहाँ चोर्लुङको संरक्षण गरेर फेरि पनि फर्केर आउने अनुष्ठान हो यो चोर्लुङ। र त्यो त्यसरी अब यो मोहला जुन बनाएको हुन्छ यो चाहिँ मानौँ घरदेखि बनाएर माथि चोर्लुङमा लाँदै गरेको, यो एकछिन बिसाइएको अथवा लगेर त्यसरी सुरक्षित एउटा राख्ने यो यात्रा हो। त्यसैले अब छोरा मान्छेको लागि यो भिन्दै घुङ्रिङको सिम्बलहरू हुन्छ, छोरी मान्छेको लागि 3 स्टेपको, छोरा मान्छेको लागि 4 स्टेपको मफलर, हतियारहरू, खुर्मी, तरबारहरू, खुकुरीहरू लिएर गइएको किसिमको हुन्छ यसमा। अनि खास यो यस्तो किसिमको हुन्छ यो तङसिङ। हामीले चोर्लुङमा मुकुमलुङमा जाँदा लिएर खास जाने चिज यो चिज हो, यो फुर्लुङ हो। यसमा यो 4 स्टेपको छोरा मान्छे भए छोरी मान्छे 3 स्टेपको, छोरा मान्छे भए 4 स्टेपको, यो छोरी मान्छे 3 स्टेपको, यो वरिपरि पोखरी बाँडेको, यो माथिको टप चाहिँ मुकुमलुङको डाँडा जस्तो टपको प्रतीक हो, यो चोर्लुङ हो, त्यो पहाड हो, त्यो पर्वत हो। यो एउटा सिम्बल चाहिँ एउटा आँगनमा बनाएर यो सिँगै लिएर हामी यो यात्रामा हिँड्नुपर्ने हो। सुरक्षित साथ यसलाई बिसाउँदै नघप्टिकन, नपोखिकन, नबिग्रिकन, कसै कुनै फोहोर मैलो नलागिकन यो तङसिङ यो चिज चाहिँ लिएर हामी चोर्लुङमा जानुपर्ने हो। चोर्लुङमा गएर चोर्लुङमा यसलाई माथि चोर्लुङमा यो तङसिङ बिसाउने ठाउँ हुन्छ, बिसाइ राखेर त्यहीँ चढाइ राखेर अब यसमा भएको सिलाम सागमा चाहिँ लिएर हामी घरसम्म फर्किने चोर्लुङ हो है। त्यसैले यो खालको हुन्छ र यसरी यात्रा यो तरिकाले प्रारम्भ हुन्छ। येवा साम्बाहरूको यात्रामा सबै नाली थाङबेन सिसा मेन्छिन तुतुतुम्याङको चाहिँ यो यात्रामा घरदेखि निस्केर हिँड्ने। अब छोटकरीमा जाउँ कसरी हुन्छ त? अब घरदेखि निस्केर हिँड्दाखेरि सबैभन्दा पहिला चाहिँ घरको सिकुवामा निस्किन्छौँ हामी। घरको आँगनदेखि जगाएर सिकुवादेखि एकछिन घरभित्र जानुपर्छ, डाइरेक्ट बाहिर जाने होइन। हामी घरको सिकुवामा जाने, सिकुवामा चाहिँ यो खेल्ने ठाउँ बन्दै अनि त्यसपछि यो मूल ढोकामा पुग्ने। मूल ढोका हामी यात्राको लागि सिद्धि शक्ति माग्न चुलामा र मुख्य के अरे मुरुम सिक्लाङमा मूल खम्बा देवतामा आउँदैछौँ भनेर घरभित्र छिर्ने हो। त्यसरी त्यसको एउटा मुन्धुमहरू यसमा छ। अनि त्यसपछि मूल खम्बा देउतासँग हामीले सिद्धि शक्ति माग्ने। हामी माथि मुकुन्दको डाँडासम्म हामी चोलुङको यात्रामा जाँदैछौँ। यात्रामा जाँदाखेरि हामीले यो मूल खम्बा देउताले यो घरलाई थानेर, सृष्टिलाई थानेर, पृथ्वीलाई थामेर हाम्रो यात्रा सहज गरिदिनु पर्यो भनेर सिद्धि शक्ति मागेर चाहिँ हामी अगाडि बढ्ने हो। अनि त्यसपछि चुलीमा गएर सुमजिरी नाला, सुमहालुङ लाम, मिजिरी नाला, मिहालुङ नालामा चाहिँ पूजा गरेर फेरि पनि सिद्धि शक्ति गरेर चाहिँ हामी माथि जाने। यसपछि मुन्धुम अनुसार चाहिँ हामी यो माथि अर्को तलामा गएर, माथि घरको धुरीतिर गएर अनि त्यसपछि फेरि तल बलेसीमा झरेर यात्रा गर्ने हुन्छ। त्यो वर्णन लामो हुन्छ। यो धुरीबाट चाहिँ वरपर निहाल्ने गाउँठाउँ कस्तो हुन्छ, हामी यात्रामा सँगै जाउँ है भनेर सबैले आह्वान गरेर कराएर जाने किसिमको अवस्था हुन्छ। त्यसरी गइसकेपछि घरको आँगन, त्यस पछाडि त्यो दुबो घारी आउँछ। विशेष गरी पिच्चा नाला, साम्बोक नाला, भुइँझारको तह, यो ठाउँमा आइपुग्यौँ, सबै सुरक्षित साथ जाउँ भनेर त्यो एउटा घर परिवार सम्पूर्णको टिम लिएर त्यो अघि भनेको चिजहरू लिएर चाहिँ हामी अगाडि बढ्दै जाने हौँ। त्यसरी अलिकति अगाडि बढ्दै जाँदाखेरि कातवा नाला, लोलिबे नाला, विशेष किसिमको उन्यु घारीमा पुग्यौँ हामी। यो उन्यु घारीमा चाहिँ यसमा चाहिँ विशेष गरी आँखाले नदेख्ने विशेष किसिमको यो भूत प्रेत जस्तो हैन, अथवा पहिला हामी देउता र मान्छेबीच आँखा देखादेख हुन्थ्यो रे, यो के अरे यो उनीहरूले छेकाछेक गरेर हामी चाहिँ छुटिएका हौँ हैन। त्यसैले चाहिँ यो आफ्नै संसार छ, आफ्नै संसारमा बसौँ भनेर यो उन्युको बखान गाउँदै यो उन्यु छ र हामी भयौँ, उन्युले पनि केही कुराहरू छेक्न सघाउने, उनीसँगै हाम्रो जीवन छ भनेर यसको एउटा व्याख्या वर्णन गर्दै अगाडि बढ्ने। त्यस पछाडि जब अलिक अगाडि पुगेपछि सेतलुबुङ नाला, साङ्किए नाला, यो अम्लिसो घारीमा पुग्छौँ र अम्लिसोको वर्णन गर्छौँ। यो अम्लिसोले बिना कसरी हामी भएन, अम्लिसोले हाम्रो जीवनमा के कस्ता कुराहरूमा सहयोग गर्छ भन्ने किसिमको कुराहरू वर्णन आउँछ। त्यसपछि अलिकति अगाडि गएर थिरिम्बुङ नाला, माङ्याङबुङ लाम भन्ने हुन्छ। यो लामपाते जङ्गली बेसार, विशेष गरी मुजिङना खेउनाले सुसुयाङ लालाङ जन्माउँदाखेरि सुरुमा नानीलाई बेर्ने कपडा बनाएको यो चिज हैन। अब यो चिजमा चाहिँ यो केही अग्ना पनि भन्छ। सुरुमा त्यसो गर्दाखेरि र बच्चालाई यसले के अरे इरिटेसन गर्ने आदि गरेन, यस्ता किसिमको सम्पूर्ण एउटा बोट बिरुवाहरूको वर्णन गर्दै अगाडि अगाडि बढ्ने। त्यस पछाडि सेमुक्तो नाला, मुक्तोबुङ लाम भनेको यो घुङ्ग्रिङको घारी हैन। अब यस्ता थुप्रै घारीहरू यो घुङ्ग्रिङको चाहिँ केही डाँठहरू लिएर जानुपर्छ हामीले। माथि चोलुङमा नाहिन छेक्नुको लागि, शत्रुहरू परास्त गर्नुको लागि र सबैको सुख समृद्धिको लागि चाहिँ यो चक्र जस्तो वज्र बनाए जस्तै यो घुङ्ग्रिङको बनाउनु पर्ने चाहिँ घुङ्ग्रिङको चाहिँ एउटा डाँठहरू हामीले लिएर जाने हौँ है यसबाट। अनि त्यस पछाडि यो काउलोको चाहिँ लिसो पासो बनाउनु पर्ने हुन्छ हामीले हैन। त्यसरी यो काउलोको पातहरू टिपेर यसको मुन्धुम भन्दै यो भएको तहमा पुग्यौँ, यो काउलोको हामीलाई पात चाहिन्छ, यो काउलोको एक दुईटा पातहरू टिपेर लिएर माथि जाउँ भन्छन्। यसरी टिप्ने कुरा हुँदा कस्तो हुन्छ भने यो आदिवासी याक्थुङ लिम्बूहरूले कुनै पनि पूजापाठ गर्दाखेरि केही चिज पनि बाहिर बजारदेखि किनेर ल्याउनु पर्दैन, त्यही प्रकृतिमा प्रदत्त हुन्छ। यो टिप्ने केही हाँगा लिने कुरा गर्दाखेरि जुन त्यो एकदमै इन्डेन्जर्ड रुखपात हुन्छ नि, त्यो कुराहरू टिप्ने भन्ने किसिमको हुँदैन। यत्रतत्र पाइने चिजको केही हाँगा केही पातहरू चाहिँ टिपेर माथि चढाउनुको लागि लैजाउँ भन्ने किसिमको कुराहरू आउँछ। त्यो अन्तर्गत त्यो काउलो पनि पर्छ। त्यस पछाडि यो तितेपाती हैन, तितेपातीको आफ्नै यो खालको मुन्दुमा आउँछ। अनि तितेपातीको पत्ताहरू लिएर जाने, तितेपातीको धुप बाल्ने चिजहरू चाहिँ सामग्री बटुल्दै बटुल्दै जाने हो, एकैचोटि केबल कार चढेर जाने होइन प्रकृतिसँग है, त्यसरी जाने। अनि त्यस पछाडि यो विशेष गरी यो अडरीको काँडा, यसले चाहिँ शत्रुहरूको आँखाको शत्रुहरूले कोरिदिनुपर्छ, छेकिदिनुपर्छ नराम्रो कुराहरू हैन। हो यस्तो घारीमा पुग्यौँ, यो पनि भरे नाहेन छेक्नुको लागि, आँखी ढाई छेक्नुको लागि, शत्रु परास्त गर्नुको लागि यो चिजहरू पनि लिएर जाउँ भनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस पछाडि एउटा खोलामा पुगिन्छ र त्यहाँनिर खोलाको पूजा गर्नु पर्यो। हामी आदिवासीहरूले खोलाको शिर पुज्ने हौँ र त्यो खोलामा विशेष गरी सेमुक्तो मुक्तोबुङ मुकुमलुङमा जाँदा र चोलुङमा जाँदाखेरि याक्थुङ लाजे लिम्बुवानमा चाहिँ यो इम्बिरी यामधाङमा तमोर, अनि मुगाङलुङ काङवाङमा काबिली, यफादुङ फावामा फावा खोला र सिन्धोलुङ मेवामा लगायतका खोलाहरू चाहिँ पार गरिन्छ। यो खोला पार गर्ने बेलामा त्यो खोलाको पूजा गरेर सिद्धि शक्ति मागेर हामी चोलुङमा जानुको लागि खोला तर्दैछौँ। हामीलाई चाहिँ अपशकुन नराम्रो नहोस्, राम्रो बाटो दिनुहोस्, हामीले शक्ति माग्यौँ भनेर चाहिँ पूजा गर्दै अगाडि बढ्ने हो। त्यस पछाडि जब उकालो बाटो हुन्छ, त्यसपछि त्यो बाटोमा जाँदाखेरि कुन बाटो हिँड्दैछौँ त हामी?
त्यो अनावश्यक हामीले अहिले सिर्जना गरेको आरोप लाए जस्तै एउटा जे मनमा आयो त्यो काम गरेको हो कि के हो भन्ने बारेमा चाहिँ एउटा मुन्धुमको लाइन आउँछ। त्यसमा मारे सेन्दुबा सेमेना लाम्दो, पारे सेन्दुबा सेमेना लाम्दो, साङलाङ पेगिरो तिम्भाक पेगिरो। यो अहिले हामीले गरेको माले आमाहरूले माताहरूले छुट्टै दिएको पहिले नै पहिल्यै दिएको बाटोमा त्यसरी पहिलाउँदै अगाडि बढौँ भन्ने किसिमको यात्रामा यसरी अगाडि बढ्ने हो। त्यसै गरी कुनै ठाउँमा पुग्दाखेरि चाहिँ त्यो ताम्बुङनाहरूको एउटा वासस्थान हुन्छ, हेर्दै डरलाग्दो हुन्छ। त्यहाँ सियामा यहाँ याङमादेन अथवा एउटा अनेक किसिमका एउटा जङ्गलका एउटा फरक चिजबिजहरूको त्यहाँ फरक आत्माहरूको एउटा वासस्थान हुन्छ। उनीहरूको पनि यो जङ्गल हो, उनीहरूको पनि यो संसार हो। यो ठाउँमा पुग्दाखेरि चाहिँ हामीले चाहिँ यो सिङ्गपे कफे कप्साङ्नी पेगेरो भनेपछि उनीहरूसँग चाहिँ हामी छेलिएर उनीहरूले डिस्टर्ब नगरिकन उनीहरूको अस्तित्वलाई स्वीकारेर यो उनीहरूको एउटा बस्ने थलो हो यो हैन भनेर चाहिँ हामी चाहिँ बरु तर्केर जाउँ, हामी चाहिँ बरु लुकेर जाउँ, सास दबाएर जाउँ भनेर चाहिँ अगाडि बढ्ने गरिन्छ। त्यस पछाडि यो सेमिक्ला भनेर यो देव निगालोको घारीमा पुग्यौँ भनेर त्यसको वर्णन गर्दै जाने। त्यस पछाडि चाहिँ यो अब चौतारोमा पुग्यौँ हामी, इपुङनाला चौतारी यहाँ विश्राम गर्ने थलो हो, यहाँ सास पर्खने थलो हो, साथीभाइ पर्खिने थलो हो, सरसल्लाह गर्ने थलो हो भन्ने हिसाबले अगाडि बढ्ने हो। त्यस पछाडि चाहिँ यो विशेष गरी यो चाहिँ यो गुनास घारीहरू हुन्छ। गुनास घारीहरूमा पुगेपछि चाहिँ त्यो सास पर्खने थलो हो, आराम गर्ने थलो हो हैन, सरसल्लाह गर्ने थलो हो भन्ने किसिमको चाहिँ कुराहरू आउँछ। र यो गुराँस घारी ठाउँमा पुगेपछि चाहिँ यो गुराँसको फुल चमक्लेर भरिएको स्थानहरूमा आइपुग्यौँ हैन, यो कुराले स्फूर्ति दिन्छ हैन। अब यो भन्ने किसिमको वर्णन आउँछ। त्यसपछि अगाडि बढेपछि साम्माङसिङ नाला, यरेवा नाला भनेर विशेष गरी यो धुपी जातका काठहरू वनस्पतिहरू विशेष गोब्रे धुपी लौटसल्ला भएको ठाउँमा हामी पुग्यौँ। यो चाहिँ निकै लेखमा पुगिसक्यौँ भन्ने किसिमको वर्णनहरू गर्दै हामी अगाडि जाने हो। त्यस पछाडि यो लाउटसल्ला यस्तो किसिमको कुराहरू आउँछ। जस्तै अब यसको पनि यो मुकुमलुङमा कुरा आइरहेको छ, यो क्यान्सरको औषधि हुन्छ भन्ने किसिमको कुराहरू यिनीहरूले नाश गरिरहेको छ, यो सम्पूर्णहरूको एउटा वर्णन आउँछ। त्यस पछाडि यो चाहिँ बुखी फुल फुल्ने ठाउँ सेताममै हैन, यो ठाउँमा हामी आइपुग्यौँ। यिनीहरूको संरक्षण सम्वर्धन गर्दै यिनीहरूबाट यिनीहरूको चाहिँ एउटा मनोरम जुन आनन्द दिन्छ त्यो आनन्द लिँदै अगाडि बढौँ भन्ने। त्यस पछाडि चाहिँ विभिन्न किसिमका जीवजन्तुहरू हुन्छन्, थाबु सिङसेको जाब जीवजन्तुहरू हुन्छन्, थक्सा पुसा भनेको जीवजन्तुहरू हुन्छन्। उनीहरूलाई सम्मान गर्दै सत्कार गर्दै उनीहरूलाई डिस्टर्ब नगर्दै उनीहरूको अस्तित्व र पहिचानलाई स्वीकार गर्दै हामी माथि जाउँ है भन्ने किसिमको वर्णन आउँछ। त्यसरी माथि आउँदाखेरि चाहिँ यो सिंह म्याग्लो मायो म्याग्लो भनेको हात्तीहरू हुन्छन्। उनीहरूले चाहिँ के अरे रुखपातका के अरे बीजहरू खान्छन्। त्यतिखेर चाहिँ त्यो झरेर लत्रिएर झरेर हामीलाई लाग्छ कि हामी चाहिँ तर्किरहेछौँ, उनीहरूले डिस्टर्ब नगरिकन जाउँ, यो उनीहरूको संसार हो भन्ने हिसाबले अगाडि बढ्ने हुन्छ। त्यसरी यसरी जाँदै जाँदै गर्दाखेरि चाहिँ हामी यो मुकुमलुङ जस्तो डाँडाहरूकोमा हामी पुग्छौँ। यो यात्रा चाहिँ तल मधेसदेखि सुरु भएको थियो, तल तमरदेखि गाउँदेखि सुरु भएको थियो र यस्तो ठाउँमा पुगिसकेपछि चाहिँ यसबाट अझै स्टेप स्टेपका सयौँ स्टेपका कुराहरू छन्। मैले केही उदाहरणहरू मात्र दिएँ यसमा। अब कुनै ठाउँमा अनेक किसिमका कुराहरू हुन्छन्, त्यो तङसिङमा विशेष आउँछन् र यसरी यो मुकुमलुङको डाँडामा चाहिँ यो तरिकाले हामीले यात्रा गरेर जाने हो घरदेखि नै स्टेप स्टेपमा। हामीले काफ्लेपाटीदेखि मात्र होइन, घरदेखि नै सुरु हुन्छ। काफ्लेपाटी जस्तो ठाउँबाट अझ एउटा विशेष किसिमको यात्राहरू हुन्छ त्यस पछाडि अगाडि चाहिँ। अनि त्यसरी गरेर यो तरिकाले यो डाँडामा हामीले जाने यात्रा मुन्धुमले वर्णन गर्ने हो हैन। जुन ठाउँमा चाहिँ अहिले हामीले प्रत्येक स्टेपसँग, जीवजन्तुसँग, चराचुरुङ्गीसँग, रुखपातसँग, त्यहाँको हावापानीसँग संसर्ग गर्दै, साक्षात्कार गर्दै, त्यो बुझ्दै बुझाउँदै हैन हामी चाहिँ एउटा स्पिरिचुअल्ली अगाडि बढ्ने कुरा जुन हुन्छ त्यो कुरा ठाउँमा चाहिँ बिचराहरूलाई दया लागेर यिनीहरूलाई गाह्रो भयो भनेर हामीले केबल कार चढाएर चाहिँ हाम्रा सम्पूर्ण यो आस्था र विश्वास चाहिँ एउटा भङ्ग गर्ने काम हुन खोजेको छ। त्यसको विरुद्धमा हामी प्रतिरोध गरिरहेका छौँ। र त्यसरी माथि टुप्पामा पुगिसकेपछि चाहिँ कस्तो हुन्छ भनेपछि मुन्धुमले परिकल्पना गरेको चाहिँ यो डाँडामा सम्भवतः त्यहीँ र कतै एउटा पोखरी हुन्छ। यो जीवनको पोखरी हो, यो मिकीवाराको यो जीवनको पोखरी त्यो डाँडाहरूमा छ, पानीको मूल त्यो डाँडाहरूमा छ र त्यसको मुनि बस्नेमा हामी मान्छेहरूको जीवजन्तुको अस्तित्व छ भनेर हामी त्यो डाँडामा जानुको अर्थ चाहिँ यो पोखरीहरू यथावत अवस्थामा छ कि सुकेको अवस्थामा छ, झारपातले भरेको अवस्थामा छ कि भत्किएर गएको अवस्थामा छ भनेर यसको संरक्षण गर्न जाने हो। यो भत्किएको छ भने गाह्रो लाएर यसलाई बार्नु पर्यो, सुकेको छ भने पानी ल्याएर थप्नु पर्यो र झारपातले भरिएको छ भने उखेलेर सफा गर्नु पर्यो। हामी मुकुमलुङ जस्तो डाँडामा जानुको अर्थ चाहिँ यिनीहरूको टेक केयर गर्न हामीले जाने यो पोखरीको एउटा। अनि अर्को फुलहरू, त्यो डाँडामा विशेष किसिमको फुलहरू हुन्छ। त्यो विशेष क्लाइमेट चेन्जले अनेक कारणले त्यो फुलहरू मुर्झाउँछ र फुल्न छोड्छ। त्यो मिकी नेतिक भुङहरू, त्यो मिकीवारक भने जीवनको पोखरी सुक्यो भने, नेतिक भुङ जीवनको फुल मुर्झायो भने त्यो मुनि बस्ने मान्छेहरूको अस्तित्व रहँदैन। यसको हेरचाह गर्न जाने। त्यसैले यो फुललाई अरू झारपातले भरिएर चाहिँ झारपातले मार्नु आँटेन झारपात गोड्ने, पानी नपाएर सुक्नु आँटेको मर्नु आँटेको छ भने पानीले भिजाउने र यो फुलबारीले संरक्षण गर्न गोड्नको लागि चाहिँ हामी त्यो डाँडामा जाने हो। हामी त्यो ठाउँमा त्यसरी गइसकेपछि अर्को चाहिँ त्यो डाँडा मुकुमलुङ जस्तो डाँडा देखेपछि चाहिँ फक्ताङलुङ पेम्बेनलुङ जस्तो चोटलुङको ढुङ्गाहरू हुन्छ। तिनीहरूको अवस्था कस्तो हुन्छ भने निरीक्षण गर्ने, संरक्षण गर्ने, अवलोकन गर्नको लागि जाने हो। तिनीहरू चाहिँ अहिलेको माछा पुस्ते जस्तो कालो कालो भयो भने हाम्रो चोटलुङ माथक्कै कालो भयो, हाम्रो भविष्य राम्रो छैन। त्यो अहिलेको आइस के अरे ग्लेसियरले यसो हिमालहरू चाहिँ पहाडहरू चाहिँ एउटा भत्काएर पहिरोले लग्नु आँट्यो भने अब हाम्रो चोटलुङ भत्क्यो, हाम्रो अब हाम्रो जीवनको एउटा सार, जीवनको अर्थ अथवा सहज छैन भनेर बुझेर तिनीहरूले एउटा संरक्षण गर्नुको लागि हामी त्यो ठाउँमा त्यसरी जाने हो। हामीले त्यो ठाउँमा गएर सबै देखिन्छ, हिमाल देखिन्छ, पोखरीहरू देखिन्छ, सबै डाँडाकाँडा र त्यो अवस्थाहरू देखिन्छ र त्यसको निरीक्षण गर्न, त्यसको संरक्षण गर्न, त्यससँग साक्षात्कार गर्न, त्यसको लागि बुझ्न र बुझाउन र संरक्षण गर्नको लागि हामीले मुकुमलुङमा जाने हो। र त्यसको प्रतीकको रूपमा अहिले मुकुमलुङको डाँडामा पनि यस्तो एउटा ढुङ्गा रोपिएको छ। त्यो ठाउँमा खास हाम्रो हुने त्यस्तो किसिमको एउटा ढुङ्गा चोडुङ, यो फक्ताङलुङको प्रतीक, हाम्रो चोडुङको प्रतीक, सेन्सेलुङको प्रतीक। यो ठाउँमा अघि हामीले लगेको जुन चबेक छ तङसिङ, यसको अगाडि राख्ने हो। अनि त्यो तङसिङ अब हामीले के अरे मृतकहरूको तङसिङ तलै छुट्याएर आइएको हुन्छ। अनि त्यसको वरिपरि तरबारहरू खुर्मीहरू राखेर यसको वरिपरि चाहिँ त्यो चोडुङमा पुगेको एउटा मुन्धुम गाउने, जुन मुन्धुम चाहिँ हाम्रो डाक्टर चैतन्य सुब्बाले त्यो चोडुङ भन्ने पेपरमा लेख्नु भएको छ। त्यो कस्तो ठाउँ हुन्छ, त्यो चोडुङ कसरी घुम्ने, के के भन्दै घुम्ने भन्ने किसिमको मुन्धुम त्यो ठाउँमा हुन्छ। त्यसो गर्नको लागि हामीले यो चोडुङमा जाने हो। र चोडुङको चाहिँ यिनीहरूको संरक्षण सम्वर्धनको लागि जाने हो। त्यसको एउटा संरक्षण एउटा गर्ने र त्यसको लागि चाहिँ प्रत्येक याक्थुङ लिम्बूहरू कम्तीमा पनि सालको एकचोटि, 3 वर्षको एकचोटि, एक्लै होइन सामूहिक रूपमा उधौली उभौलीमा चाहिँ यो ठाउँमा चाहिँ त्यसरी गएर संरक्षण गर्ने र त्यसरी संरक्षण गरिसकेपछि जो कोही लोभी पापीहरूको नजर नपरोस् भनेर, आएर स्वार्थको लागि प्रयोग नपरोस् भनेर त्यो डाँडामा के गर्ने भनेपछि यो डाँडामा चाहिँ जम्मा 8 स्टेपको बार बारी राख्नु भन्छ, यत उफाङमा भन्छ फर्किँदाखेरि पनि है। त्यो जो कोही त्यसरी डेटिङ स्पोर्ट जस्तो जाने चिज होइन, त्यो जाने एउटा समय हुन्छ, जाने एउटा शैली र तरिका हुन्छ, त्यहाँ गएर एउटा उद्देश्य हुन्छ, त्यो गर्नु जाने र त्यसरी चाहिँ त्यो माथि तङसिङहरू राखेर सिलामसाङमा साथमा लिएर फेरि पनि घरसम्म फर्किने। यो चोडुङमा माथि चढ्नु मात्र ठुलो कुरा होइन, चढिसकेपछि त्यत्तिकै सुरक्षित साथ फेदाङमा येबासाम्बाको साथमा सुरक्षित साथ घरसम्म फर्केर सिलामसाङमा ल्याएर त्यो पूजाले एउटा बिसाउनु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ। हो यो खालको अर्थ, यो खालको सेन्स चाहिँ मुकुमलुङको मुन्धुम अथवा मुन्धुममा हाम्रो चोडुङको वर्णन हुन्छ। त्यसैले हाम्रो चोडुङमा मुन्धुममा वर्णन गरेको मुख्य चोडुङ हाम्रो लागि मुकुमलुङ हो। र यस्ता चोडुङहरू अरू अब मुकुमलुङ जस्ता अरू ठाउँहरू हुन्छन्, जस्तै मेन्छाम हुनसक्छ, अरू थुप्रै डाँडाहरू वासाङलुङ हुनसक्छ, यताको अनेक डाँडाहरू हुन सक्छन्। त्यो तरिकाले संरक्षण गर्नुपर्नेछ। तर लिम्बुवानको हरेक ठाउँमा यस्तो डाँडाहरू कि त भगवती भइदिएका छन् कि त पाथीभरा भइदिएका छन् र सबै डाँडाहरू। त्यसैले यो सम्पूर्ण चोडुङहरूलाई चाहिँ त्यसैले अब अरूकरण गरिएको छ। यसलाई कसरी आफ्नो पार्ने भन्ने किसिमको आन्दोलन र हाम्रो मुन्धुमले सङ्केत गर्ने कुरा पनि त्यही हो। र यसरी डोजर लगाइँदैछ, यसरी अवस्थामा गइरहेको छ र यसरी फाँडिँदैछ, यही विरुद्धको कुरा र मुन्धुमले पनि यही कुराले संरक्षण भन्ने किसिमको कुरा गर्ने हो। त्यसैले अब सारा जेसुकै भए पनि यो एउटा प्रकृतिलाई एउटा संरक्षण गर्ने एउटा मोडल हो। प्रकृतिलाई बुझ्ने र हाम्रो डाँडा काँडा पहाड पर्वत र पर्यावरणलाई बुझ्ने र बुझाउने याक्थुङ लिम्बूहरूको एउटा मुन्धुममा बचिरहेको यो आदिवासीको कन्सेप्ट हो। यो कन्सेप्ट, यस्तो कन्सेप्ट अरू सम्पूर्ण आदिवासीमा पनि हुन सक्दछ। सम्पूर्णले गरेर यता खम्बुवान किनारतिरको के अरे साल्पा सिलिचुङ संरक्षित छ, यता के अरे हलेसी गुफाहरू संरक्षित हुनु पर्यो। यो तरिकाले यसरी गऱ्यौँ भने मात्र यो पृथ्वी रहन्छ, जीवन जगत रहन्छ र हामी पनि रहन्छौँ भन्ने किसिमको सन्देश चाहिँ मुन्धुममा मुकुमलुङको वर्णनले गर्दछ। यति राखेर म कुरा सक्छु, निकै लामो भयो, सरी, धन्यवाद।